सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राथमिक तहको महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। शिक्षकको पेसागत व्यावसायिक क्षमता र दक्षता एवं कार्यकुशलता अभिवृद्धि गर्नुलाई के भनिन्छ? यसको सही जवाब हो शिक्षक पेसागत विकास। यसैगरी अर्को प्रश्न रहेको छ, कार्यरत शिक्षकलाई तालिम आवश्यक पर्नुको कारण कुन होइन? स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउनु होइन। यसैगरी शिक्षकलाई नवीनतम शैक्षिक मान्यतासँग परिचित हुने आधार तलका मध्ये कुन प्रदान गर्दछ? सो अध्ययन सामग्रीले। यसैगरी अर्को प्रश्न रहेको छ, एकदम महत्त्वपूर्ण प्रश्न हो यो। शिक्षकको पेसागत विकास टिपिटी कार्यक्रम अन्तर्गत कार्यशाला कति दिनको हुन्छ? यसको सही जवाफ हो 5 दिनको। यसैगरी ज्ञान, सिप, प्रविधि र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भन्छ? तालिम। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षकमा हुने शैक्षिक व्यावसायिक सक्षमता कुन होइन? स्वीकार प्रक्रियाको ज्ञान होइन। यसैगरी शिक्षकको पेसागत विकास मोडुल संरचना कति छ? 3 तहमा रहेको छ यो। यसैगरी अर्को प्रश्न रहेको छ, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरू कतिवटा छन्? यसको सही जवाफ हो 6वटा। यसैगरी यो महत्त्वपूर्ण प्रश्न हो। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षा महाविद्यालय कलेज अफ एजुकेसनको स्थापना 2014 सालमा। यसैगरी अर्को प्रश्न रहेको छ, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना 2050 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पछिल्लो समयमा नेपालमा कतिवटा। अर्को प्रश्न रहेको छ, बालकमा सबैभन्दा पहिले देखा पर्ने समय कुन हो? डर रहेको छ। यसै गरी एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनु पर्छ भनाइ कसको? प्लेटोको हो। यसै गरी अर्को प्रश्न रहेको छ, मानव विकासको मुख्य कहिलेदेखि कहिलेसम्म हुन्छ? गर्भधारणदेखि मृत्युसम्मको हुन्छ। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, पूर्वबाल्य अवस्था वाचन विकासको दृष्टिले कस्तो उमेर मानिन्छ? यो धेरै बोल्ने उमेर रहेको छ, बोल्ने बतारे उमेर भनिन्छ जसलाई। यसै गरी अर्को प्रश्न रहेको छ, उत्तर बाल्य अवस्थाको बालबालिकाको बोल्ने वाक्य तलका मध्ये कुन शुद्ध र पूर्ण हुन्छ? यसै गरी अर्को प्रश्न रहेको छ, पूर्व दल वा पूर्व समूहको उमेर भनेर कुन अवस्थाको विशेषतालाई जनाउँछ? यसको सही जवाफ हो पूर्व बाल्य अवस्थालाई। हवस् त, नमस्ते, शुभ दिन।